आज हामी संयुक्त राष्ट्र संघ हेर्न गइरहेका छौँ। सबै साथीहरूले कुन जिल्लाबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। संयुक्त राष्ट्र संघको सबैभन्दा पहिला जानकारी, संयुक्त राष्ट्र संघको स्थापना कहिले भएको थियो? स्थापना तपाईँको 1945 अक्टोबर 24 है, 1945 अक्टोबर 24 मा चाहिँ संयुक्त राष्ट्र संघको स्थापना भएको थियो। संयुक्त राष्ट्र संघको प्रधान कार्यालय कहाँ रहेको छ? न्युयोर्कमा छ। संयुक्त राष्ट्र संघको प्रधान कार्यालय न्यू सराप्र न्यू भनेर सम्झिनुहोस्। संयुक्त राष्ट्र संघको प्रधान कार्यालय सप्र भन्दा बित्तिकै न्यूमा सम्झिनु, न्युयोर्क। संयुक्त राष्ट्र संघको आधिकारिक भाषा कतिवटा छन्? 6वटा छन्। अ, फ्रे, ची, रु, स्पेन, अ भनेर सम्झिन सकिन्छ। अङ्ग्रेजी, फ्रेन्च, चीन, रुस, स्पेन र अरबी है, अरबी 6वटा। संयुक्त राष्ट्र संघको आधिकारिक भाषा कतिवटा रहेका छन्? 6वटा रहेका छन्। संयुक्त राष्ट्र संघले मान्यता दिएको अन्तिम भाषा चाहिँ कुन रहेछ? अरबी रहेछ है। संयुक्त राष्ट्र संघले मान्यता दिएको अन्तिम भाषा कुन रहेछ? अरबी रहेछ। संयुक्त राष्ट्र संघको संस्थापक राष्ट्र कतिवटा? संस्थापक भनेको चाहिँ सुरुमा बनाउने बेलामा, यो सङ्गठन स्थापना गर्ने बेलामा कतिवटा राष्ट्र मिलेर गराएका थिइन् भन्दा 50 प्लस 1 51 हो। 50वटा अरू देश र प्लस पोल्यान्डले चाहिँ गरम कि नगरम, हस्ताक्षर गरम कि नगरम भनेर लास्टमा चाहिँ गरेको थियो, त्यही भएर 51वटा भएको छ। संयुक्त राष्ट्रसङ्घका अङ्गहरू कति रहेका छन् भन्दा 6वटा। संयुक्त राष्ट्रसङ्घका अङ्गहरू कति छन्? 6वटा छन्। के के हुन् भन्दा महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद। आर्थिक तथा सामाजिक परिषदमा 54वटा चाहिँ के हुन्छ? 54 जना चाहिँ सदस्य हुन्छ, त्यो कुरा जान्नु होला। अर्को छ जिम्मा जमानी परिषद, त्यसपछि अन्तर्राष्ट्रिय न्यायालय, त्यसपछि सचिवालय। सम्झिन सक्नुहुन्छ महासुराजी अन्तर्राष्ट्रिय सचिव भनेर सम्झिन सक्नुहुन्छ है। महासुराजी अन्तर्राष्ट्रिय सचिव, महासुराजी अन्तर्राष्ट्रिय के सचिव। महा भन्दा बित्तिकै महासभा, सुर भन्दा बित्तिकै सुरक्षा परिषद, आजी भनेको चाहिँ आर्थिक, जी भनेको चाहिँ जिम्मा जमानी, आर्थिक तथा सामाजिक जिम्मा जमानी, अन्तर्राष्ट्रिय भन्दा बित्तिकै अन्तर्राष्ट्रिय न्यायालय र अर्को सचिव भन्दा बित्तिकै चाहिँ सचिवालय। महासुराजी अन्तर्राष्ट्रिय सचिव, महासुराजी अन्तर्राष्ट्रिय सचिव सम्झिन सक्नुहुनेछ है त। महासुराजी अन्तर्राष्ट्रिय सचिव तपाईँले यसरी सम्झिन सक्नुहुन्छ। सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने देश कतिवटा छन् भन्दा 5वटा रहेका छन्। संयुक्त राष्ट्र संघको चार्टर तयार गर्ने व्यक्ति को हुन् भनेको छ। संयुक्त राष्ट्र संघको चार्टर तयार गर्ने व्यक्ति को हुन् भन्यो भने आर्चिवाल्ड माक्लिस भनेर सम्झिन सक्नुहुन्छ। सूत्र संयुक्त राष्ट्र संघको चार्टर आमा भनेर सम्झिनुहोस्, आमा सम्झिनुहुन्छ, आमा। संयुक्त राष्ट्र संघको चार्टर तयार गर्ने आ भनेको चाहिँ आर्चिवाल्ड, मा भनेको चाहिँ माक्लिस, आमा भनेर सम्झिन सक्नुहुनेछ। नेपालले संयुक्त राष्ट्र संघको सदस्यताका लागि आवेदन दिँदा कुन लिपिको प्रयोग गरेको थियो भनेको छ? रञ्जना लिपि। नेपालले संयुक्त राष्ट्र संघको सदस्यता प्राप्त गर्नको लागि चाहिँ कुन लिपिमा भन्दा रञ्जना लिपिमा चाहिँ आवेदन दिएको थियो। प्रश्न नम्बर 10 मा छौँ हामी। संयुक्त राष्ट्र संघको महासभाको बैठक कहिलेदेखि सुरु हुन्छ? संयुक्त राष्ट्र संघको महासभाको बैठक कहिलेदेखि सुरु हुन्छ भनेको छ। यसको सही जवाफ हो प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। कसरी सम्झिने? 9 3 3 भनेर सम्झिनु। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर 9 भयो। तेस्रो मङ्गलबार भनेपछि 1 2 3 तेस्रो भयो, अनि मङ्गलबार 3 है, आइतबार, सोमबार, मङ्गलबार 9 3 3 भनेर संयुक्त राष्ट्र संघको बैठक 9 3 3 भनेर सम्झिनुहोस्। 9 भनेको चाहिँ सेप्टेम्बर, तेस्रो मङ्गलबार, यसरी सम्झिन सक्नुहुनेछ। अर्को प्रश्न छ, संयुक्त राष्ट्र संघको वडापत्र हाल कति पटक संशोधन भएको छ? संयुक्त राष्ट्र संघको वडापत्र हाल कति पटक संशोधन भएको छ भनेको छ। 5 पटक संशोधन भएको छ।
संयुक्त राष्ट्रसङ्घको वडापत्र हाल कतिसम्म पटक, कतिौँ पटक भन्दा 5 पटक है त। भिटो प्रयोग गर्ने देश कतिवटा छन्? 5। कसरी सम्झिने? एबिसी फ्राई, एबिसी चाउचाउ चाहिँ के गर्ने? फ्राई गर्ने, एफआर। एबिसी चाउचाउ चाहिँ हामीले के गर्छौँ? फ्राई गर्छौँ। भिटो प्रयोग गर्ने देश कतिवटा छन्? 5वटा छन्। के के हुन् भन्दा ABC fry, ABC fry, ABC fry है, एबिसी फ्राई, एबिसी फ्राई। भिटो प्रयोग गर्ने भनेको एबिसी फ्राई है। भिटो प्रयोग गर्ने देश एबिसी फ्राई, एबिसी फ्राई। सबैभन्दा पहिले भिटो प्रयोग गर्ने देश कुन रहेछ? बेलायत। हेर्नुहोस् है, सबैभन्दा पहिला भिटो प्रयोग गर्ने चाहिँ बेलायत। सबैभन्दा बढी भिटो प्रयोग गर्ने देश रुस। सबैभन्दा पहिला भिटो प्रयोग गर्ने देश बेलायत है। सबैभन्दा पहिला भिटो प्रयोग गर्ने चाहिँ बेलायत, तर सबैभन्दा बढी भनौँ भने रुस है, बढी भनौँ भने रुस। अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशको पदावधि समय कति वर्ष हुन्छ? अन्तर्राष्ट्रिय न्यायालयका अथवा अदालतको न्यायाधीशहरूको पदावधि 9 वर्ष हुन्छ है। अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशहरूको चाहिँ समयावधि कति हुँदो रहेछ? 9 वर्ष है त। अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशको प्रधान कार्यालय चाहिँ नेदरल्यान्डको हेग सहरमा। हेर्नुहोस् है त, न्यायाधीश हुन्, त्यही भएर न्यायाधीश हुन्, त्यही भएर नबाटै आयो, नेदरल्यान्डको हेग सहरमा है, त्यो सम्झिनु पर्यो। प्रश्न 17 छ, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश रहन्छन्? अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छ? 15 जना। तर 15 जनाको कति वर्ष हुँदो रहेछ? 9 वर्ष है। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छन्? 15 जना हुन्छन्। त्यो 15 जना न्यायाधीशको चाहिँ समयावधि कति वर्ष? 9 वर्ष। प्रधान कार्यालय अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीशहरूको चाहिँ प्रधान कार्यालय कहाँ छ? नबाटै आउँछ, नेदरल्यान्डको हेग सहरमा। युएनओको प्रमुख प्रशासनिक अङ्ग कुन हो? सचिवालय। युएनओको प्रथम महासचिव को हुन्? ट्रिगवे ली नर्वेका। भनेपछि ट्रिगवे ली नर्वेका। युएनओको प्रथम महासचिव को हुन्? ट्रिगवे ली नर्वे देशका। युएनओको प्रथम महासचिव को रहेछन्? ट्रिगवे ली नर्वे देशका। अर्को छ, युएनओको हालका महासचिव को हुन्? एन्टोनियो गुटेरस पोर्चुगलका। ट्रिगवे ली, युएनओ ट्रिगवे ली प्रथम, युएनओ प्रथम ट्रिगवे ली, युएनओ प्रथम ट्रिगवे ली, युएनओ हालको चाहिँ एन्टोनियो गुटेरस पोर्चुगलका है। ट्रिगवे ली नर्वेका है, नर्वे ट्रिगवे ली भनेको बबाट आउँछ नि नर्वे, अनि एन्टोनियो गुटेरस भनेको पोर्चुगल है, गुटेरस भनेको गुबाट पोर्चुगल है, त्यो सम्झिन सक्नुहुन्छ। हालसम्म कतिजना व्यक्ति महासचिव भएका छन्? 9 जना महासचिव भएका चाहिँ 9 जना छन्। आठौँ महासचिव को हुन्? वान की मुन दक्षिण कोरियाका है, दक्षिण कोरियाका। युएनओ महासभाको पहिलो महिला अध्यक्ष को हुन्? विजया लक्ष्मी पण्डित। युएनओ महासभाको पहिलो महिला अध्यक्ष को रहेछन्? अध्यक्ष को रहेछन्? विजया लक्ष्मी पण्डित है त। संयुक्त राष्ट्रसङ्घको बारेमा युएनओको वडापत्र कुन धारामा व्यवस्थित गरेको छ? संयुक्त राष्ट्रसङ्घको बारेमा युएनओको वडापत्र कुन धारामा व्यवस्था गरेको छ? संयुक्त राष्ट्रसङ्घको बारेमा चाहिँ धारा 57 मा व्यवस्था गरेको छ। अर्को छ, आइएलओको स्थापना कहिले भएको थियो? 19 19 4 4 11 है, 19 19 4 11, 19 19 4 11। आइएलओ भनेको 19 19 4 11, 19 19 4 11 है। आइएलओले शान्ति पुरस्कार कहिले पायो भन्दा 1969 है, 1969। आइएलओको प्रमुख अङ्ग कतिवटा छन् भन्दा 3वटा रहेको छ है। त्यसपछि संयुक्त राष्ट्रसङ्घद्वारा मानव अधिकार घोषणापत्र कहिले जारी गर्यो? घोषणापत्र कहिले जारी गर्यो भनेको चाहिँ 1948मा। संयुक्त राष्ट्रसङ्घबाट हटाइएको राष्ट्र कुन हो? ताइवान। संयुक्त राष्ट्रसङ्घ हालसम्म कतिवटा? 193वटा राष्ट्रहरू छन् है, त्यो पनि सम्झिनु होला। विश्व बैङ्कको सदस्यता लिन कुन संस्थाको सदस्यता लिनुपर्ने अनिवार्यता छ भन्दा आइएमएफ। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने राष्ट्र कुन हो? इन्डोनेसिया। संयुक्त राष्ट्रसङ्घको सदस्य त्याग्ने राष्ट्र कुन हो? इन्डोनेसिया। आफैले यो इन्डोनेसिया त आफैले त्याग्यो इन्डोनेसिया, हैन, ताइवानलाई चाहिँ हटाइएको है। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता मान्यता कहिले प्राप्त गर्यो भन्दा ठ्याक्कै 10 वर्षपछि 1955 डिसेम्बर 14, 1955 डिसेम्बर 14 है, 1955 डिसेम्बर 14। संयुक्त राष्ट्रसङ्घको पछिल्लो सदस्य राष्ट्र कुन हो? दक्षिण सुदान। मानव अधिकार दिवस कहिले मनाइन्छ? डिसेम्बर 10। मानव अधिकार डिसेम्बर 10। संयुक्त राष्ट्रसङ्घको वडापत्रमा कति धारा रहेका छन्? 111 धारा छन्। सबैभन्दा पहिले नेपाल आउने संयुक्त राष्ट्रसङ्घको महासचिव को हुन्? वान किम हुन्। सबैभन्दा पहिले नेपाल आउने संयुक्त राष्ट्रसङ्घको महासचिव को हुन्? वान किम हुन्। श्रम दिवस कहिले मनाइन्छ? मे 1 मा। श्रम दिवस कहिले मनाइन्छ? मे 1 मा। साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर सबाटै आउँछ साक्षरता, सेप्टेम्बर 8 मा। नेपाल संयुक्त राष्ट्रसङ्घको कतिौँ सदस्य राष्ट्र हो? 72। नेपाल संयुक्त राष्ट्रसङ्घको कतिौँ सदस्य राष्ट्र हो? 72। संयुक्त राष्ट्रसङ्घका लागि पहिलो नेपाली प्रतिनिधिमण्डल का नेता को हुन् भनेको छ। संयुक्त राष्ट्रसङ्घका लागि पहिलो नेपाली प्रतिनिधिमण्डलका नेता भनेको श्री चुडा प्रसाद शर्मा है। संयुक्त राष्ट्रसङ्घका लागि नेपाली पहिलो स्थायी प्रतिनिधि मण्डलका नेता ऋषिकेश शाह। यो ऋषिकेश शाह चाहिँ स्थायी रहेछन् है, सम्झिनु पर्ने कुरा। संयुक्त राष्ट्रसङ्घको पहिलो नेपाली प्रतिनिधि मण्डलका नेता बनाउने श्री चुडा प्रसाद शर्मा। संयुक्त राष्ट्रसङ्घका लागि नेपाली पहिलो स्थायी प्रतिनिधि भनौँ भने चाहिँ को रहेछ भन्दा ऋषिकेश शाह है त।